काठमाडौँको बालाजु स्थित बाइपास क्षेत्रमा स्थानीय स्ववासी जनताहरूको वासस्थान नै समाप्त हुने गरी सडक विस्तारको नाममा गरिएको डोजर आतंक पुनः दोहोरिएको छ, जसको विरोधमा आज उपत्यकाव्यापी सडक बिस्तार पीडित संघर्ष समितिको नेतृत्वमा सांकेतिक विरोध स्वरूप ब्यानर प्रदर्शन गरिएको छ।
विगत केही वर्षदेखि यस बालाजु बाइपासका जनताको घरबास भूमि सडक विस्तारको नाममा खोसिएको छ, राज्यद्वारा लुटिएको छ। कानुन विपरीत, प्रचलित ऐन विपरीत र सामान्य सर्वोच्च अदालतको अन्तरिम आदेशको अवहेलना गर्दै राज्यबाट नै यसरी जनताको घरबास खोसिएपछि यहाँका जनताहरू बिचल्लीमा परेका छन्। उहाँहरूको न्यायको लागि, उहाँहरूको घरबास भूमिको फिर्ताको लागि हामी यहाँ विभिन्न स्थानहरूबाट बालाजु बाइपासका जनताको घरबास भूमि फिर्ताको लागि, न्यायका लागि हामी आज यहाँ प्लेकार्ड प्रदर्शनको लागि हामी यहाँ भेला भएका छौँ।
प्रदर्शनीमा थानकोट, तोखा, हरिसिद्धि, साँखु, थली, कालीमाटी, सुनाकोठी तथा मध्यपुर थिमी लगायतका स्थानबाट विभिन्न सङ्घर्ष समितिको प्रतिनिधित्व गर्दै पीडितहरू भेला भएका थिए। विक्रम सम्वत 2070 साल चैत्रमा सरकारले विकासको नाममा सडक विस्तार गर्ने भनेर स्थानीय स्ववासी जनताहरूको घरमा डोजर चलाई सडक विस्तार गरी करिब 39 घर परिवारलाई बिचल्ली बनाई विस्थापित गरेको थियो। त्यस समयमा नै बालाजु बाइपासका पीडितहरूले सर्वोच्च अदालतमा सरकारलाई विपक्षी बनाई मुद्दा हालेको र 2073 साल पौष 3 गते सर्वोच्च अदालतले स्टे अर्डर जारी गरी उक्त स्थानमा सडक विस्तार सम्बन्धी कुनै पनि कार्य नगर्न नगराउन सरकारको नाममा आदेश जारी गरेको थियो। तर सरकारले सर्वोच्च अदालतको आदेशलाई समेत अवहेलना गरी 2076 साल भदौ 20 गते पुनः डोजर आतंक गरी प्रहरी प्रशासनको आडमा पीडितहरूलाई नै थुनामा राखी सम्पूर्ण घरहरू भत्काएको थियो।
77 साल यो साउन 20 गते मेरो घर बाँकी थियो यहाँ, मेरो मापदण्ड छोडेर बनाएको घर। त्यो घर पनि उनीहरूले चाहिँ जबरजस्ती भड्काइदियो कि मलाई यहाँबाट चाहिँ गल हट्याएर निकालेर अब उहाँ पुलिस चौकी मलाई थुनेर घर भड्काइदिएको थियो मेरो।
स्थानीय पीडित भीमदेव श्रेष्ठका अनुसार सरकारले सुरुमा सडकको दायाँ बायाँ 7-7 मिटर गरी जम्मा 14 मिटरको हिसाबले सडक विस्तार गर्ने भनेर सडकका वरिपरिका घरहरूमा चिन्ह लगाएको थियो, जसमा श्रेष्ठको घर पनि करिब 1.5 मिटर भत्काउनु पर्ने भएको थियो। सरकारको निर्णय अनुसार भीमदेव श्रेष्ठले करिब 3 लाख रुपियाँ क्षतिपूर्ति लिएर आफ्नो घरको अगाडिको 1.5 मिटर भाग भत्काएर पुनः मर्मत गरी व्यवसाय सञ्चालन गर्न थालेका थिए। तर सरकारले अचानक 2076 साल भदौ 20 गते माथिको आदेश भन्दै आफ्नो बाँकी रहेको सम्पूर्ण घरसहित पुरै बस्ती डोजर लगाई भत्काएर आफू लगायत 39 घर परिवारलाई सुकुम्बासी बनाएको कुरा उहाँले बताउनुभयो।
व्यवसाय गरेर घर यो हजुर, यही घर यही हो।
यही ठाउँमा घर होइन?
अनि यही घर चाहिँ अब मैले अलि मापदण्डमा परेपछि मैले मापदण्ड परेर त्यो छोडेर बनाउँदै गर्दाखेरि चाहिँ अगाडिको काटेर बनाउँदै गरेको 1.5 मिटर परेको छ मेरो, 1.5 मिटर जाम्बी राखेर बिस्तारै बिस्तारै काटेर मैले चाहिँ अगाडि चाहिँ पिलर राखेर ढलान गर्दै बनाएको। अब यो सक्दै गएपछि यसो भयो है, यस्तो अवस्थामा पुग्यो। यसपछि मैले यसरी पसल खोलेँ।
यो भत्काएर अर्को बनाइसकेपछि
यो मर्मत गरेर बनाइसकेपछि यो अगाडि बढाउँदै गएको। अनि पछि आएर एक महिनापछि आएर हेर्नुहोस्, यसरी चाहिँ सटर भड्काइदियो, सटर मात्रै हानिदियो। हानिदिएपछि अनि मैले चाहिँ मुढा हालेँ। पछि यतापट्टि घर सबै जम्मै भाँग्रा हो भनेर मेरो पनि यहाँ सबै भड्काइदियो।
बालाजु बाइपास क्षेत्रका स्थानीयका अनुसार आफूहरू 2005 सालदेखि सरकारलाई सम्पूर्ण तिरोतिरान गरी बकाइदा लाल पूर्जा भएको र लाल पूर्जा नभएको हकमा सरकारकै स्थानीय निकायले स्ववासी कागजात बनाइदिई राज्यलाई कर तिरेर बसेको बताएका छन्।
2005 सालदेखि बसेको तिरो तिरेकोदेखि लिएर बिजुलीको कागजदेखि लिएर र लाल पूर्जा निस्किने अवस्थासम्मको र विभिन्न पटक चाहिँ नि या चाहिँ नि, जिल्ला अदालत, क्षेत्रीय अदालतदेखि लिएर सर्वोच्च अदालतसम्मको स्टे अर्डरसम्म भएको अवस्थामा पनि यहाँ चाहिँ सरकारकै तर्फबाट जबरजस्ती हाम्रो यहाँ चाहिँ नि, छिमेकी दाजुभाइहरूको घर भट्काएको अवस्था र यहाँ चाहिँ फेरि घर भट्काएर जनताको घर भड्काएको छ, तर यहाँ चाहिँ सूचना केन्द्रको नाममा चाहिँ अर्को घर ठडाएर चाहिँ ठडाउन पाइने यस्तो चाहिँ अन्यायपूर्ण चाहिँ काम भएको हुनाले यसको विरोधमा हामीले सांकेतिक रूपमा यो शान्तिपूर्ण रूपमा हामीले हामी यहाँका बालाजुवासीहरूको जुन 39 घरहरू भड्केका छन् तिनीहरूलाई न्याय चाहियो भन्ने त्यही हेतुले हामीले शान्तिपूर्ण रूपले यो चाहिँ प्ले कार्ड लिएर सरकारलाई चाहिँ घचघच्याउन र सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई चाहिँ अन्यायमाथि न्यायको लागि आह्वान गर्नको लागि हामीले यो शान्तिपूर्ण रूपमा हामी जम्मा भएका हौँ।
यो बालाजु बाइपासमा गैरन्यायिक सडक विस्तार गरेको हुनाले यो 70 सालदेखि नै यो मुद्दा चलिरहेछ। यहाँ मुद्दामा स्टे अर्डर पनि छ हाम्रो। 73 साल 9 महिना 3 गते स्टे अर्डर आइरहेको थियो। यो स्टे अर्डरमा के भनेको थियो भने अनाधिकृत रूपमा यो कब्जा नगर्नु, प्रवेश नगर्नु भनेको ठाउँमा आज चाहिँ जुन रिटेलिङ वाल लगाइरहेछ त्यो रिटेलिङ वालै पीडितको घरभन्दा अगाडि आएर लगाएको हुनाले आज हामी चाहिँ यो सांकेतिक रूपबाट हामीले चाहिँ विभिन्न उपत्यका व्यापी सडक विस्तार सङ्घर्ष समितिका सबै ठाउँबाट आज भेला भएर आज विरोध कार्यक्रम राखेका हौँ। प्रत्याभूत हुनु पर्यो, विधिको शासन चल्नु पर्यो। हामी कानुनी प्रक्रियामा गइसकेपछि सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यो मान्न तयार छौँ भनिरहेछौँ। तर यो सरकारी निकायका मान्छेहरूले चाहिँ अब नगरपालिकाकै कुरा गरौँ, यो सूचना केन्द्र बनाएको छ, अवैधानिक किसिमले बनाएको छ, यहाँ अगाडि नै पीडितको जग्गा मुद्दा परिरहेछ, यो कसरी जाने भनेर बनाएको हो यो, होइन? उडेर जाने त होइन त्यो सूचना केन्द्रमा। उहाँहरूले जबरजस्ती पेलेको हो भने यो 76 साल यो भाद्र 20 गते जुन गाई जात्राको दिनमा यहाँ भीमदेव श्रेष्ठको घर थियो। यहाँ जब कि 7-7 मिटरको मापदण्ड छोडेर बनाइसकेको घर पनि जगसमेत उखालेर चाहिँ एकदम अन्यायपूर्ण यहाँ सरकारले दमन गरेको छ। यो दमनको विरुद्धमा हो, यो विभेदको विरुद्धमा हो। यहाँका रैथाने मूलवासीहरूलाई एकदम विभेद गरेको छ। ट्याक्स तिरो तिरान गरेर राखेको घर पनि यसरी भड्काउँदाखेरि इभन तपाईँको खोला छेउको त्यहाँ सुकुम्बासीलाई उठाउन सकेका छैन। यहाँ तिरो तिरान गरेर बसेका 5 सालदेखि तिरो तिरान गरेर बसेका मान्छेहरूलाई यसरी उठीवास लगाएको छ, अन्याय गरेको छ। यसको विरुद्धमा हामी आज यहाँ बसिरहेका छौँ।
बस्दै थिएँ तैपनि मलाई चाहिँ बस्नै नहुने गरेर झार पनि काटिदियो, बट्टी पनि काटिदियो, झ्यालहरू पनि सबै तानिदियो। त्यसरी चाहिँ यहाँ बस्नै नहुने गरेर चाहिँ मलाई चाहिँ जबरजस्ती मलाई यहाँबाट निकालिदियो। मेरो सुनवाई अहिले त म डेरामा बसिरहेको छु।
तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
अहिले म डेरामा बसिरहेको अहिले झन्डै 6-7 वर्ष हुन लागिसक्यो।
तपाईँको यहाँको घर भत्काएदेखि तपाईँ डेरामा हुनुहुन्छ?
डेरामा छु। अब मेरो चाहिँ मेरो 8जना परिवार थियो।
कतिजनाको परिवार हुनुहुन्छ? 8जनाको परिवार डेरामा अहिले?
8जना परिवार थियो। आमा हुनुहुन्थ्यो 96 वर्षको, उहाँ अहिले बित्नुभयो।
यही कारणले बित्नु भयो?
यही कारणले पिर परेपछि बुढी मान्छे होइन, पिर परेपछि उहाँ बित्नुभयो। अब अहिले चाहिँ हामी चाहिँ अहिले 7जना छौँ। अहिले बालमा बसिरहेको छौँ। हामीलाई वैकल्पिक केही पनि अब यहाँ घाँस बाँस कपासको केही पनि व्यवस्था गरिदिए पनि छैन। अहिलेसम्म हामी चाहिँ अहिले यो ऋणमा डुबिरहेका छौँ।
के कुनै राज्यको सरकार यतिसम्म क्रूर हुन सक्छ? के सरकारलाई नियम कानुन लाग्दैन? कुनै पनि सरकार राष्ट्रको कानुनभन्दा माथि हुन सक्छ? यदि सक्दैन भने किन हाम्रो सरकारले आफूले बनाएको ऐन नियम आफैले मिचेर विकासको नाममा सडक विस्तार भन्दै जनताको घर जग्गा हडप्न उद्यत भएर लागेको छ? यो प्रश्न अहिलेको समयमा सबैको सामु तत्कारो बनेर उभिएको छ।